गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो श्रम अभियान पृथ्वीनगर 2 मा रहेको अरनी माध्यमिक विद्यालयको परिसरभित्र चाहिँ हामीले यहाँ सरसफाइ अभियान गर्ने निर्णय गरेका छौँ र हाम्रो साथीहरू आउँदै हुनुहुन्छ धमाधम। बिहान चाहिँ अलिक पानी परेको कारणले गर्दाखेरि ढिलो भएको हो। यो बर्खा मासमा यस्तै हुन्छ साथीहरू। ल, हाम्रो श्रम अभियानका साथीहरू आउँदै हुनुहुन्छ।
यसै सूर्यनगर अरनीको माध्यमिक विद्यालय परिसर क्षेत्रमा सरसफाइ अभियान रहेकोले गर्दाखेरि
ल, हाम्रो अभियान सुरु भयो। हाम्रो अध्यक्षज्यूले सुरु गर्नु हुँदैछ है साथीहरू।
म आज ठ्याक्कै आएको नि, एक घन्टा भयो।
ल, सुरु भइसक्दैछ। हामी चाहिँ साथीहरू आउनु बित्तिकै गर्ने, यहाँ मान्छे पर्खिने चलन छैन, काम गर्दै गर्ने आउँदै गर्छन् होइन। हाम्रो यहाँ मिसिन पनि आउँदैछ चट्टसँगले। भाउजूले पनि फुल गोड्नु हुँदैछ स्कुलमा। भाउजू कस्तो हुँदैछ श्रमदान? फर्स्टचोटि आउनुभएको नि तपाईँ श्रमदानमा?
फर्स्टचोटि, सेकेन्डचोटि।
रमाइलो हुँदैछ भाउजू है?
दाजु जानुहुन्छ, म भ्याउँदिनँ नि त, त्यही भएर योपालि त नजिक भएर आइदिएँ।
रमाइलो छ। कस्तो राम्रो फुल पनि यहाँनिर फुलिरहेको छ साथीहरू। हाम्रो अध्यक्षज्यू धमाधम फुल पनि यहाँ भएको दिनु है फुलहरू छ भने। ल अध्यक्षज्यू, आज हाम्रो 52 हप्ताको श्रम अभियानको विषयमा भनिदिनु थोरै।
अलिक माथि आउनुहोस् त। नमस्कार, म यहाँको तपाईँको भिडियो मार्फत म यो अरनी स्कुलकोमा जुन हामी अहिले आइरहेको छौँ, अरनी स्कुलको माध्यमिक विद्यालय जहाँ चाहिँ +2सम्म पढाइ हुन्छ। यो स्कुल
भाउजू फुलेको त नकाटौँ होला हौ।
मैले आफैले पनि यो स्कुल चाहिँ 9 क्लासदेखि 9 र 10 पढेको हुँ। मलाई पनि यो स्कुलको अगाध माया प्रेम छ।
एक एकवटा मात्रै लाउनु है पन्जा।
अब यो स्कुलको अवस्था अलिकति मलाई यहाँहरूलाई भन्नै मन लाग्यो है। यो स्कुल 9-10 वर्षदेखि यो बन्न थालेको भवन, यो नेपाल भारतको जुन सहयोगमा यो बनेको भवन, बन्न थालेको भवन आज 9-10 वर्ष बित्दा पनि यो अलपत्र अवस्था छ। यहाँ अहिले पनि टाटीले बेरेर विद्यार्थी पढिरहेका छन्, टाटी भत्किसकेको छ, यस्तो अवस्था छ। यहाँ चाहिँ सरकारको ध्यान पुगोस्, यो चाहिँ सरकारले यसको तुरुन्तै समस्याको समाधान निकाल्न आवश्यक छ। यो दशौँ वर्षदेखि यो अलपत्र परेको छ। यो चाहिँ सरकार लगायत स्थानीय निकाय, यो चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकार, यो सबैको आँखा पुगोस्। यो उहाँहरूको अकर्मण्यताका कारण यो अलपत्र अवस्थामा छ। यो हामीले वर्षौँदेखि आवाज उठाउँदा उठाउँदै पनि यो भइरहेको छैन। त्यसले गर्दाखेरि यसमा सबैको ध्यान जान र यसमा यो चाहिँ तुरुन्तै बन्नको लागि हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट सबैलाई हार्दिक अपिल गर्न चाहन्छौँ। र यो विद्यार्थीहरू पनि यो स्कुलमा यो गए सालको एससी रिजल्ट यहाँ शून्य अवस्थामा थियो। गए सालको एससीको रिजल्ट यहाँ शून्य अवस्थामा थियो। त्यसले गर्दाखेरि यहाँ यो पढाइमा पनि चाहिँ यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने अभिभावकहरूले पनि र यहाँ टिचरहरूले पनि यसलाई ध्यान दिनुपर्ने अवस्था छ। मैले यहाँ अलिकति देखेँ पनि यो स्कुलको साइडमा उतापट्टि फोहोरहरू एकदमै धेरै थुपारिएको छ। अनि यहाँ झार जङ्गल घारीहरू प्रशस्त छ। यहाँ त +2सम्मको विद्यालय हो, +2को विद्यार्थीहरू छन् यहाँनिर, 9 क्लास र 10 क्लासका विद्यार्थीहरू छन्। विद्यार्थी, अभिभावक र शिक्षकहरू मिलेर पनि यसलाई सफा गर्न सकिन्छ। यो अलपत्र अवस्थामा यसरी चाहिँ हाम्रो सम्पत्तिलाई यसरी अलपत्र राख्न हुँदैन। सबैलाई म यहाँ हार्दिक अपिल गर्छु र यसको सरसफाइ र यसको चाहिँ शैक्षिक गुणस्तरीयमा पनि सबैको ध्यान जाओस् भन्दै यहाँलाई म यो मेसेज गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
स्कुल भनेर त्यस्तो पो हुन्छ त होइन? यस्तोमा पढाउने
विद्यार्थी 9 क्लास 10 क्लास
12सम्म हो नि यहाँ।
हो।
अनि यो सरसफाइमा पनि ध्यान दिनु परेन त टिचरहरूले?
ए
यो नि एउटा व्यवहारिक ज्ञान हो नि त।
ए तपाईँ त अघि आउनुभएको छ, म त देखाउने
त्यो नै भएन क्या। अब पढ्नु नि पर्छ, तर यो नि हुनुपर्छ क्या। यो चाहिँ नि भएन यो स्कुलको चाहिँ।
ल, यो स्कुलको विषयमा चाहिँ यहाँ स्थानीयहरूले पनि भनिराख्नु भएको छ। एकदमै जीर्ण अवस्थामा हामीले पनि बाहिरदेखि हेर्दाखेरि देखिरहेको छौँ। यो चाहिँ +2सम्मको रहेछ, तर यहाँ चाहिँ यस्तो अवस्थामा रहेको यो विद्यालय प्रति चाहिँ सरकारको ध्यान आकर्षण गरोस् भन्ने हाम्रो पनि सोचाइ हो।
ल्याउनुपर्छ नि हामी।
यहाँ चाहिँ हाम्रो भाइ मिसिन चलाउनुको तयारी।
सेवा है नाना,
सेवा नाना, ए नाना भन्दै रहेछ म, सेवा जय श्रम भाइ।
जय श्रमदान।
हाम्रो भाइले चाहिँ मिसिनको चाहिँ तपाईँ अपरेटर होइन?
अपरेटर
र हाम्रो श्रमदाताहरू त यसरी पो आउनुहुन्छ त। ल
कति मानिस आयो यहाँ?
ल नमस्कार है दाजुहरू, नमस्ते, जय श्रमदान, नमस्ते।
भरे थाहा भयो तपाईँको नाम पनि।
ल साथीहरू, हामी चाहिँ पारा मिलेन भन्ने गीत सँगसँगै पारा मिलाउँदैछौँ है यहाँनिर। यहाँ
यो पनि भएन भन्नु पर्यो बहिनी, यस्तो त भएन नि, एउटा डस्टबिन त राखिदिनु पर्यो स्कुलको।
दसैँले हो त। अनि यो सबै स्कुलहरूको नाम मात्रै भयो क्या अहिले चाहिँ, सबै यो प्राइभेट स्कुलहरूले गर्दाखेरि नि सरकारी स्कुलहरू हो हो।
यहाँ सिक्यो भने उनीहरूले घरमा नै सिक्छ क्या। जब यहाँ नै सिक्दैन स्कुलमा त घरमा के सिक्छ? हेर्न, बिस्कुट खाएको, चक्लेट खाएको खोलहरू डस्टबिन पनि एउटा राखेको छैन, के गरे होला?
हजुर
अनि त्यही भएर अनि हाम्रो घर छेउमा नि फोहोर गर्दा हिँड्छन्, म कति कराउँछु।
हजुर,
डस्टबिन हाल, दुईवटा डस्टबिन राखेको छु मैले घरमा। हेर्नु त यहाँ चक्लेट खाएको, चुइगम खाएको, बिस्कुट खाएको, त्यस्तो अलिअलि सिकाउनु पऱ्यो क्या।
त्यही त विद्यार्थीहरूलाई यो सबै यो सरकारी स्कुलहरू भवनहरू चाहिँ यस्तै हुँदो रहेछ जहीँ पनि।
आज हामीले टी सर्ट पाएको छौँ। टी सर्ट चाहिँ हामीलाई विशेष गरेर समिता दिदी मार्फतबाट चाहिँ यहाँनिर आइसकेको छ। हर्क साम्पाङ अ रेभुलेसन टिमको लागि भद्रपुर झापा विचार र औजार, चेतना र पहिचानको क्रान्ति। हामी चाहिँ यस भद्रपुर नगर परिसर क्षेत्रमा निरन्तर अहिलेसम्म श्रमदान अभियानमा लागिरहेछौँ र यही श्रमदान अभियानमा निरन्तर लागिरहँदा देश विदेशबाट सहयोग गरिदिनु हुने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पसिनाको क्रान्ति।
र यो म हुँ श्रमदाता हर्क साम्पाङ अ रेभुलेसन धरानबाट पठाइदिनु भएको छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। हामीले पनि विशेष गरेर हर्क साम्पाङ अ रेभुलेसन, हर्क साम्पाङ श्रमदान अभियान निरन्तर उहाँको अभियानमा हामी साथ दिएर निरन्तर आफ्नो परिसर क्षेत्रमा लागिरहेछौँ। उहाँबाट टोपी पठाइदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म चाहिँ भद्रपुर नगर परिसरको हर्क साम्पाङ अ रेभुलेसन टिमको अध्यक्ष। त्यसैले गर्दा सम्पूर्ण हाम्रो टिमहरूले धन्यवाद दिन चाहन्छ। जय श्रमदान।
श्रमदान, गुड मर्निङ। र सबैजना श्रमदाताज्यूहरूलाई खुसीको कुरा छ, हामीलाई सुरुका दिनदेखि नै हामीलाई सहयोग गरिराख्नु हुनुहुने सहयोगी दाताहरूले फेरि पनि हामीलाई टी सर्ट दिनुभएको छ। युकेमा बस्नुहुने सरदा राई र शान्ता राईले हामीलाई 40 थान हर्का साम्पाङ अ रेभुलेसन टिम भद्रपुर विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म श्रमदाता हुँ भन्ने टी सर्ट उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भने यो टोपी चाहिँ तपाईँ हामीलाई गर्मी हुन्छ धेरै, अलिकति भए पनि शीतल होस् भनेर हाम्रो श्रम पिता धरानबाट मेयर हर्का साम्पाङ राईज्यूले पठाइदिनु भएको छ। म हुँ श्रमदाता हर्का साम्पाङ अ रेभुलेसन भनेर यो टोपी पठाइदिनु भएको छ। र अहिले हामी यो टोपी चाहिँ तपाईँहरूलाई दिनेछौँ भने यो चाहिँ के, यो टी सर्ट चाहिँ के भन्नुभएको छ भने उहाँ दाताहरूले जो नियमित श्रमदानमा आउनुहुन्छ उहाँहरूलाई मात्रै दिनुहोस्, कहिलेकाहीँ आउनेहरूलाई चाहिँ नदिनुहोस्। प्रायः हामी चाहिँ अब यो टी सर्ट लिन्छौँ, त्यसपछि हामी सबैजना हराउँछौँ होइन, त्यसो नहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै नियमित आउने श्रमदाताहरूलाई मात्रै दिनु है भन्नुभएको छ। र उहाँहरूको भनाइअनुसार हामी यो टी सर्ट चाहिँ उपलब्ध गराउँछौँ। र यो टी सर्ट चाहिँ अहिले म राम भाइलाई, अब उहाँ नै हुनुहुन्छ यहाँको एकदमै अहिले जल्दा बल्दा युवा, उहाँले गर्दा नै यो हाम्रो श्रम अभियान एकदमै अगाडि बढिरहेको छ। र आज स्वतन्त्र नागरिक समाज गठन गरेदेखि यता चाहिँ हाम्रो 52 हप्ताको श्रम अभियान यहाँ अब सम्पन्न हुन गइरहेको छ।
दिन चाहन्छु। र आज चाहिँ मेरो थोरै अब थोरै भन्दा पनि डाक्टर महावीर पुन दाजु चाहिँ किताब बेच्दै बेच्दै हाम्रो भद्रपुर सहरमा आउनुभएको छ। अहिले 8 बजीदेखि फेरि किराँत कल्याण समितिको भवनमा किताब बिक्री वितरण भइरहेको छ र उहाँलाई चाहिँ नियमित म सघाइरहेको छु। र अहिले 11 बजी यहाँ सगरमाथा, तपाईँहरूको सगरमाथामा पनि आउने कुरा छ। सबैजना त्यहाँ आएर किताब लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो टोपी चाहिँ म बाँडेर जान्छु। सबैजना एक एकजना आउनु होला। यहाँ अध्यक्षज्यूको हातबाट चाहिँ टोपी लिने यहाँ हाम्रो दाजु आउनुहोस्। दाजुलाई दिनुहोस् न पहिला। उहाँ दाजुलाई दिनुहोस् न। कोही दिदी नाना आउनुहोस्। नाना।
यो टोपी, यो श्रमदानको भेषहरू हामीले श्रमदान गर्दाखेरि मात्रै लाउनु पर्नेछ। हामीले यो भेष र टोपी पनि जता पाए त्यतै लगाइदिनु हुँदैन। हामी विशेष गरेर यो श्रमदानको लागि एउटा पहिचान हो। त्यसले गर्दाखेरि श्रमदाताज्यूहरू सबैजनालाई यो सूचना गर्दछु। र आज डाक्टर महावीर पुन सगरमाथामा 11
छोरीलाई पनि यो
ल भाइ होइन अहिले।
बजे किताब लिएर आउँदै हुनुहुन्छ। हाम्रो श्रमदाताज्यूहरू चाहिँ समिता दिदीलाई धेरै धेरै धन्यवाद, टोपी लगाइदिनु भयो।
ल अब यो आज टोपी मैले 20वटा मात्रै लिएर बाँडेँ, नपुगेकोहरूलाई म अर्को हप्ता लिएर दिनेछु। र यो भेस्ट चाहिँ म यहाँ हाम्रो भाइलाई जिम्मा दिएर म चाहिँ बाई बाई हुँदैछु है। आज चाहिँ। ल हजुर भाइ, ल।
अहिले सगरमाथा आउनुहुन्छ नि?
फोटो पनि खिच्दै त्यहाँदेखि।
हाम्रो
तपाईँले तालीले सहयोग गर्नुपर्छ। अब नियमित श्रमदानमा पनि नियमित श्रमदानमा
ल आज चाहिँ हामीले सुरु गरिएको छ है यो हर्क साम्पाङ रेभुलेसनको भेस्ट
आउँदैन।
लगाएको छौँ। ए हाम्रो काँल्दै छ। ल हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरको सचिव समिता राईज्यूले हाम्रो श्रमदातालाई हर्क साम्पाङ रेभुलेसन टिमको भेस्ट वितरण गर्दै हुनुहुन्छ। ल खोलेर देखाइदिनु होला। ल हाम्रो नियमित श्रमदाता है। ल धेरै धेरै धन्यवाद। जय श्रमदान। ल धन्यवाद।
यहाँदेखि यो पनि फोटो पनि खिच्नुभयो। सबैजनालाई चाहिँ अहिले म बिदा हुन चाहन्छु होइन। अब चाहिँ म फेरि अर्को अभियानमा जाँदैछु। ल साथीहरू तपाईँहरूले गर्नु है, ल गर्नु है तपाईँहरू, बाई बाई। ल सबैजना भाउजू गएको ल। आज चाहिँ म अलिक छिटो जान लागेको। ल ल हुन्छ, हवस् हवस्, ल बाई।
ल बाई, ल बाई, हामी पनि महावीर पुनलाई सहयोग गर्न आउँछौँ।
यहाँ सगरमाथामा आउनुपर्छ अहिले।
सबैजना त्यहाँ भेला हुनुपर्छ, सबैजना।
ल सबैजना भेला आउनुपर्छ। साथीहरू म चाहिँ अहिले चाँडै नै निस्किनु लागेको छु, किनभने अभियानमा जानु लागेको छु, त्यही भएर छिटो निस्किनु भनेर हतार हतार गर्दा।